4 जेठ 2082 साल आज आइतबारको दिन। यतिखेर म नारायणहिटी राजदरबारभित्र छु। ठ्याक्कै 2 बज्न लागेको छ, ठुलो पानी परिरहेछ। अगाडि देख्न सक्नुहुन्छ राजदरबारको। अनि पानी पर्दाखेरि यहाँ एउटा तर्सिनी वातावरण छ। ठुलो पानीको हामी बलेनी देख्न सक्छौँ, यसलाई बलेनी भनिन्छ। अगाडि सेराटन होटल उभिरहेछ। पानी एकैछिन पऱ्यो, पर्दैछ, जोडले पर्दैछ। म चाहिँ आज राष्ट्रिय परिचय पत्र बनाउन आएको। अहिले खाजा खाने समयको ब्रेक छ। यो अब तपाईँको 2 बजेसम्म यहाँ ब्रेक हुन्छ। राष्ट्रिय परिचय पत्र बिना अब केही पनि काम हुँदैन। त्यसले गर्दाखेरि नै तपाईँहरू पनि यही ठाउँमा आउन सक्नुहुनेछ। स्थानीय निकायबाट पनि बनाउन सक्नुहुन्छ, तर जो अस्थायी रूपमा बस्नुहुन्छ उहाँहरूलाई यही ठाउँ आवश्यक छ। म चाहिँ यो शीतलता पनि अनुभव गर्दैछु, एक प्रकारको मिठो शीतलता। मानिसहरू अड्किरहनु भएको छ। मेरो चाहिँ काम सकिया छ, नागरिकता बिहा दर्ता यहीँ छ। अब एकैछिनपछि खाजा खान निक्लिनु छ। यो ठुलो पानीले अलिकति धुलो बढार्यो, त्योभन्दा पनि बढी शीतलता ल्यायो। अहिले अलि हपक्कै गर्मी थियो। यहाँ पिपलको रुख छ, पिपलको पातमा पानीको थोपाहरू कस्तो राम्रो देखिएको छ ल हेर्नुहोस् है। ठुलो बलेनी छ यहाँ। अनि हावा आउँदाखेरि यो बलेनी यताउता हल्लिन्छ। अहिले पनि त्यस्तै खालको हावा छ। छाता हुनेहरू चाहिँ निक्लिनु भएको छ। अब छाता नहुनेहरू जो म जस्तो मानिसहरू अड्किरहनु भएको छ। मेरो आँखाको रेटिना पनि लिनुभएको छ, औँठा छाप लिनुभएको छ, सबै गर्नुभएको छ। अब म फेरि नेपालको नागरिक भएँ।